कहिलेकाहीँ फुटबलमा हारभन्दा पनि बिदाईले धेरै रुवाउँछ। विश्वकपमा ब्राजिल हार्यो, तर त्यो हारभन्दा ठुलो पीडा दिने दृश्य थियो नेयमार जुनियरको बिदाई। अन्तिम सिटी बज्दा नेयमारको आँखा आँसुले टिलपिलाइसकेका थिए। कहिले आकाशतिर हेर्थे, कहिले प्रार्थना गर्थे, कहिले मैदानमा निराश भएर टाउको झुकाउँथे। त्यो एउटा खेलाडीको हार मात्र नभएर एउटा युगको अन्त्य पनि थियो। खेल सकिएपछि नेयमार मेटलाइफ स्टेडियमको मैदानमा रुँदै ढले। त्यसपछि टिममेट्सले उनलाई उठाएर सान्त्वना दिँदै थिए। भावुक हुँदै उनले ब्राजिलको ग्लोबोसँग भने, मैले प्रयास गरेँ, सक्दो प्रयास गरेँ, अब सबै सकियो। मैले यहीँबाट सुरुवात गरेको थिएँ, अब यहीँ आएर अन्त्य भयो। संयोग पनि कस्तो, नेयमारले सन् 2010 को अगस्टमा अमेरिका विरुद्धको मैत्रीपूर्ण खेलबाट ब्राजिलका लागि डेब्यू गरेका थिए। त्यो खेल त्यही मेटलाइफ स्टेडियममा भएको थियो, जहाँ उनले आफ्नो पहिलो अन्तर्राष्ट्रिय गोल गरेका थिए। र यही स्टेडियममा उनले सम्भवतः आफ्नो अन्तर्राष्ट्रिय करियरको अन्तिम खेलमा अन्तिम गोल गरे। उनले ब्राजिलको जर्सीमा 80 गोलसहित अन्तर्राष्ट्रिय करियर टुङ्ग्याएका छन्। यससँगै उनी महान पेलेलाई 3 गोलले उछिन्दै ब्राजिलका सर्वकालीन सर्वाधिक गोलकर्ता बनेका छन्। अब हामीले नेयमारलाई ब्राजिलको पहेँलो जर्सीमा फेरि कहिले देख्न पाउने छैनौँ। ब्राजिलका करोडौँ समर्थकका लागि, फुटबल प्रेमीका लागि र सुन्दर खेललाई माया गर्ने सबैका लागि यो साँच्चीकै भावुक क्षण थियो। आजको भिडियोमा हामी ब्राजिलियन फुटबलको इतिहासमा आफ्नो छुट्टै अध्याय लेखेर बिदा भएका नेयमार जुनियरको अविस्मरणीय यात्राबारे कुरा गर्नेछौँ। नेयमारको कथा ब्राजिलका हजारौँ बालबालिकाको जस्तै सडकबाटै सुरु हुन्छ। उनी आफ्ना आमा बुबाका एक्ला छोरा हुन्। उनका आमा बुबाका दुई सन्तान मात्र छन्, एक छोरा र एक छोरी। नेयमार जुनियर विपन्न बस्तीका सडक किनारमा मोजाको बल खेल्दै हुर्केका खेलाडी हुन्। त्यसैले खास गरी ब्राजिलमा गरिब बस्ती बाहिरका सडकहरूलाई फुटबलको पहिलो विश्वविद्यालय नै मान्ने गरिएको छ। तिनै साँगुरा गल्लीहरूमा नेयमारले बल नियन्त्रण गर्न सिके, तिनै खाल्डाखुल्डीबाट सन्तुलन सिके अनि तिनै अव्यवस्थित खेलहरूले उनमा कल्पनाशीलता जन्माइदियो। त्यहाँ प्रशिक्षकले भन्दा पनि धेरै सिकाउने कुराहरू हुन्थे, बाँच्न, जोगिन र सिर्जना गर्न। यही कारणले हुनसक्छ विश्व फुटबलका केही महान कलाकारहरू यस्तै ठाउँबाट निस्किएका छन्। पेले, रोनाल्डिनो, रोनाल्डोले आफ्नो जादु तिनै ब्राजिलियन गल्ली र सडकहरूमा सिकेका थिए र वर्षौँपछि अर्को एउटा केटाले पनि त्यही बाटो समात्यो। उसैको नाम हो नेयमार जुनियर। त्यो यात्रा जसले पछि करोडौँ समर्थकलाई मोहित बनायो, विश्व फुटबलका सबैभन्दा महँगा ट्रान्सफरहरू जन्मायो र एउटा सम्पूर्ण पुस्तालाई मोटिभेट गर्यो। त्यो कथा अब लगभग समाप्त भइसकेको छ। सन् 2026 विश्वकपमा ब्राजिलको 4 वर्ष यात्रा सकियो, तर नेयमारको अन्तर्राष्ट्रिय करियर नै यहीँ सकिएको छ। ब्राजिलमा फावेला भनेर चिनिने गरिब बस्तीहरू छन्, जसलाई अपराध र अभावसँग जोडेर हेरिन्छ। नेयमार पनि त्यहीँ हुर्किएका हुन् भन्ने धेरैलाई लाग्छ, तर वास्तविकता अलिक फरक छ। हो, उनी सम्पन्न परिवारमा हुर्किएका थिएनन्। आर्थिक सङ्घर्ष थियो, अभाव थियो, तर उनी हुर्किएको ठाउँ मानिसहरूले कल्पना गरे जस्तो अपराध, लागु औषध र हिंसाले भरिएको कुख्यात फावेला भने थिएन। बरु नेयमार हुर्किएको छिमेकका गल्लीहरू जीवनले भरिएका थिए। त्यहाँ एउटा छुट्टै ऊर्जा थियो, त्यही ऊर्जा जसलाई ब्राजिलियनहरू फुटबलको आत्मा मान्छन् र संसारले त्यसलाई ब्राजिलियन म्याजिक भनेर चिन्छ। त्यो जादु कुनै आधुनिक स्टेडियम वा महँगो फुटबल एकाडेमीबाट होइन, सडकका धुलाम्मे गल्लीहरूमा जन्मिन्थ्यो। दिउँसोको चर्को घाममा नाङ्गो खुट्टामा बालबालिकाहरू हावा खुस्किएको पुरानो बल बोकेर दौडिरहेका हुन्थे। उनीहरूका लागि फुटबल खेल मात्र थिएन, त्यो गरिबीबाट बाहिर निस्कने सपना थियो। त्यही भिडमा एउटा सानो केटा पनि थियो। बल खुट्टामा परेपछि उसले विपक्षीलाई बिरालोले मुसा खेलाए झैँ खेलाइदिन्थ्यो। उसलाई खेलिरहेको देख्नेहरूले त्यति बेलै भन्न थालेका थिए, एक दिन यो केटाले संसार हल्लाउनेछ। बाहिरबाट हेर्दा नेयमारको बाल्यकाल कुनै फिल्मको कथा जस्तै लाग्न सक्छ, तर वास्तविकता भने निकै सामान्य थियो। नेयमारका बुबाको नाम नेयमार सिनियर हो। उनले एक अन्तर्वार्तामा भनेका छन्, हामी बसेको क्षेत्र त्यति बेला अहिले जस्तो विकसित थिएन। हामी गरिब समुदायका थियौँ। हाम्रो घर नजिकै सहरको फोहोर फाल्ने डम्पिङ साइट थियो। हामीले त्यही परिवेशमा वर्षौँ बितायौँ। नेयमार व्यावसायिक फुटबलर नबन्दासम्म अर्थात् सन् 2008 सम्म हाम्रो जीवन त्यहीँ बित्यो। आज नेयमारले बाल्यकाल बिताएको त्यो सडक शान्त छ।
घरहरू अझै पनि साधारण छन्। वरिपरिको वातावरण पनि कुनै चर्चित पर्यटकीय स्थल जस्तो देखिँदैन। यति ठुलो विश्वव्यापी ख्याति कमाइसकेपछि पनि त्यहाँ नेयमारको नाममा कुनै भव्य स्मारक, शालिग वा विशेष चिन्ह छैन। संसारभरका रङ्गशालामा लाखौँ समर्थकलाई मन्त्रमुग्ध बनाउने खेलाडी यही सामान्य छिमेकबाट उठेका थिए भन्ने कुरा पहिलो नजरमा पत्याउन गाह्रो नै पर्छ। तर सायद नेयमारको कथाको सबैभन्दा सुन्दर पक्ष पनि यही हो। असाधारण बन्नका लागि जन्मिने ठाउँ असाधारण हुनुपर्छ भन्ने हुँदैन। नेयमार जुनियरको सुरुवात कुनै विलासितापूर्ण जीवनबाट भएको थिएन। उनी विशेष सुविधा पाएर हुर्किएका बालक पनि थिएन। नेयमार त्यही समुदायका एक सामान्य बच्चा थिए जसले अरू धेरै ब्राजिलियन बालबालिकाहरू जस्तै फुटबललाई आफ्नो सबैभन्दा ठुलो साथी बनाएका थिए। साँझ पर्न थालेपछि प्राया ग्रान्डेको आकाश सुनौलो रङले भरिन्थ्यो। एकातिर समुद्री किनार, अर्कातिर हरियाली र बिस्तारै विकास हुँदै गरेको सहर, यी सबै मिलेर एउटा शान्त तर जीवन्त वातावरण सिर्जना गर्थे। यही परिवेशमा नेयमारको बाल्यकाल बित्यो। तर यस्तो सामान्य ठाउँबाट एउटा केटा कसरी विश्व फुटबलको सबैभन्दा ठुलो मञ्चमा पुग्यो त? यसको जवाफ खोज्दा पहिलो नाम आउँछ उनका बुबा नेयमार सिनियरकै। एक अन्तर्वार्तामा उनले भनेका थिए, हामीले सधैँ उसलाई आफ्नो सपना पछ्याउन प्रोत्साहन गर्यौँ। नेयमार 12 वर्षको हुँदा मैले उसको जीवनको पहिलो औपचारिक सम्झौता गराएँ। त्यति बेलै मलाई विश्वास भइसकेको थियो, यो केटो फुटबलबाट कहिले टाढा जानेवाला छैन। तर त्यो दिन आउनुभन्दा अगाडि आधिकारिक सम्झौताहरू, व्यावसायिक प्रशिक्षण र चर्चित क्लबहरूको ध्यान तान्नु अघि नेयमार पनि अरू बालबालिकाहरू जस्तै सामान्य थिए। उनको व्यवहार हेर्दा कतै लाग्दैन थियो उनी भविष्यका सुपरस्टार हुन्। उनलाई खेल्न र हाँस्न पाए पुग्थ्यो। खुट्टामा बल पर्न साथ उनी संसार नै बिर्सिदिन्थे। नेयमारका बुबाले भनेका छन्, ऊ सधैँ अरू बच्चा जस्तै खुसी रहन्थ्यो। ऊ निकै सोझो थियो, रमाइलो गर्न मन पराउँथ्यो र विशेष गरी भकुन्डो देख्यो भने सबै कुरा बिर्सिदिन्थ्यो। परिवारले पनि फुटबल छोडेर अर्को काम गर भनेर उनलाई दबाब दिएन। नेयमार सिनियरले भनेका छन्, हामी उसले आफ्नो खुसी आफै खोजोस् भन्ने चाहन्थ्यौँ। कहिले ऊ सुपरम्यान बन्न चाहन्थ्यो, कहिले पावर रेन्जर बन्छु भन्थ्यो। ऊ कल्पनाशील थियो, असाध्यै ऊर्जावान थियो। वास्तवमा आज पनि उसको त्यो ऊर्जा हराएको छैन। सायद त्यही असीम ऊर्जा, त्यही स्वतन्त्र कल्पना शक्ति र फुटबलप्रतिको स्वाभाविक प्रेमले पछि संसारले चिनेको नेयमारलाई जन्माइदियो। एउटा यस्तो खेलाडी जसका लागि फुटबल खेल मात्र नभएर आफ्नो व्यक्तित्व, स्वतन्त्रता र सृजनशीलता अभिव्यक्त गर्ने एउटा माध्यम थियो। धेरै साना बालबालिका जस्तै नेयमार पनि कल्पनाको संसारमा रमाउने, स्वतन्त्र रूपमा खेल्ने बालक थिए। तर एउटा कुरा भने अरूभन्दा बिल्कुलै फरक थियो। बल खुट्टामा पुग्ने बित्तिकै उनी बदलिन्थे। फुटबलसँग उनको सम्बन्ध करिब 3 वर्षको उमेरमै सुरु भएको थियो। समय बित्दै जाँदा त्यो सम्बन्ध खेलमा मात्र सीमित रहेन, बरु उनको जीवनकै अभिन्न हिस्सा बन्न पुग्यो। नेयमारको प्रतिभा सबैभन्दा पहिले औपचारिक रूपमा चिन्ने व्यक्ति थिए उनका पहिलो प्रशिक्षक बेटिन्नो। बोटिन्नोले सम्झिँदै भनेका छन्, मैले नेयमारलाई पहिलोपल्ट सन् 1998मा सान्तो भिसेन्टेको समुद्री किनारमा बीच फुटबल खेलिरहेको देखेको थिएँ। त्यति बेला ऊ 6 वर्षको थियो, तर उसको शरीरमाथिको नियन्त्रण, गति र आत्मविश्वास देखेर म त्यही बेला प्रभावित भएको थिएँ। त्यो सानो उमेरमै पनि नेयमार अरू बालबालिकाभन्दा अलग देखिन्थे। उनी फास्ट थिए, चलाख थिए, सन्तुलित थिए। तर सबैभन्दा ठुलो कुरा, उनी बल नियन्त्रण गर्न खप्पिस थिए। नेयमारका लागि फुटबल मैदान कहिले दबावको ठाउँ बनेन, त्यो सधैँ उनको सबैभन्दा खुसी हुने ठाउँ थियो। उनका बुबा नेयमार सिनियर भन्छन्, फुटबल मैदान नै नेयमारको खुसी हो। ऊ जहाँ भए पनि फरक पर्दैन, यदि उसको खुट्टामा बल पुग्यो भने ऊ संसारकै सबैभन्दा खुसी मान्छे बन्छ। सायद यही स्वाभाविक प्रेम र लगावकै कारण पछि उनले नेयमार जुनियर 5 नामक 5 साइड फुटबल प्रतियोगिता सुरु गरे, जसमा संसारभरका हजारौं टोली सहभागी हुन थाले। नेयमारको खेल शैलीलाई प्रशिक्षकहरूले गिङ्गा भनेर वर्णन गर्छन्। गिङ्गा भनेको ब्राजिलियन फुटबलको आत्मा मानिने शैली हो। गिङ्गा भनेको ब्राजिलियन फुटबलको आत्मा मानिने शैली हो, जहाँ लय, गति, सृजनशीलता र स्वतन्त्र अभिव्यक्ति एकैसाथ देखिन्छ। उनका एक प्रशिक्षकले भनेका छन्, मैले प्रशिक्षण दिएका सबै खेलाडीमध्ये नेयमार जस्तो क्षमता भएको अर्को कोही थिएन। ऊ असाध्यै छिटो थियो, खेल्दा अत्यन्तै सहज देखिन्थ्यो र उसको शरीर बलसँग प्राकृतिक रूपमै मिल्थ्यो। सायद त्यही केही विशेष कुरा जसलाई शब्दमा पूर्ण रूपमा बयान गर्न सकिँदैन, पछि नेयमारको सबैभन्दा ठुलो परिचय बन्यो, ब्राजिलियन फुटबलको जन्मजात जादु। यही प्रतिभाकै बलमा नेयमार 18 वर्ष नपुग्दै करोडपति बनिसकेका थिए। तर उनको वास्तविक कथा त भर्खर सुरु हुँदै थियो। सान्तोसबाट व्यावसायिक डेब्यू गर्दा उनी अन्तिम 30 मिनटका लागि मात्र मैदान छिरेका थिए। शरीरभन्दा निकै ठुलो देखिने जर्सी लगाएका उनी त्यो जर्सीभित्रै हराइरहेका जस्ता देखिन्थे, तर मैदानमा नछिर्दै समर्थकहरूले उनको नाम गुन्जाइरहेका थिए र उनले पहिलोपल्ट बल छोएदेखि खेलको लय नै बदलियो। एक स्थानीय सञ्चार माध्यमले त्यति बेला लेखेको थियो, यो केटाले खेलमा आगो लगाइदियो। त्यो त सुरुवात मात्र थियो। पहिलो सिजनमै उनले 10 गोल गरे, अर्को सिजनमा उनले 17 गोल गरे अनि विश्व फुटबलले एउटा नयाँ सुपरस्टारको आगमन महसुस गर्न थाल्यो। नेयमारको मूल्य लगातार बढ्दै गयो। अवस्था यस्तो भइदियो कि सान्तोसका केही धनी समर्थकहरूले समेत उनको भविष्यमा हुने ट्रान्सफर रकमको 5% हिस्सा किनेर लगानी गरे। अब नेयमार एक प्रतिभाशाली खेलाडी मात्र थिएनन्, उनी भविष्यको सबैभन्दा ठुलो फुटबल लगानीमध्ये एक बनिसकेका थिए। उनको प्रतिभाले युरोपका ठुला क्लबहरूको ध्यान धेरै सानै उमेरमै तानेको थियो। रियल मड्रिडले त उनलाई आफ्नो क्लब भ्रमण समेत गराएको थियो, तर सान्तोसले हरसम्भव प्रयास गरेर उनलाई क्लबमै रोकेर राख्यो। रियलपछि अर्को ठुलो क्लब पनि उनको पछि लाग्यो, त्यो थियो चेल्सी। सन् 2010 को अगस्तमा नेयमारले ब्राजिलका लागि अन्तर्राष्ट्रिय डेब्यू गरे। अमेरिका विरुद्धको त्यो मैत्रीपूर्ण खेलमा उनले डेब्यूमै गोल गर्दै सबैको ध्यान ताने। समय कस्तो भयो भने त्यही दिन चेल्सीले पनि उनलाई अनुबन्ध गर्न औपचारिक प्रस्ताव राखेको थियो। न्युयोर्कको लेक्सिङटन एभिन्यू स्थित हिल्टन होटलको लबीमा एउटा महत्त्वपूर्ण बैठक बस्यो। त्यहाँ नेयमारका बुबा, उनका एजेन्ट वाग्नर रिबेरो, चर्चित डिलमेकर पिनी जवाई, चेल्सीका प्रतिनिधिहरू र सान्तोसका अध्यक्ष लुइस एल्भारो सहभागी थिए। चेल्सीको प्रस्ताव करिब 35 मिलियन युरोको थियो, तर बैठक धेरै लामो चलेन। सान्तोसका अध्यक्ष लुइस एल्भारोले प्रस्ताव सिधै अस्वीकार गरिदिए। बाहिरबाट उनी शान्त देखिए पनि भित्रभित्रै उनी क्लबको भविष्य अर्थात् नेयमारलाई नगुमाउनेमा दृढ थिए। यसरी नेयमार फेरि एकपल्ट सान्तोसमै रहे। त्यसपछि उनको करियरले नयाँ उचाइ लियो। उनी बार्सिलोना पुगे, त्यसपछि पेरिस सेन्ट जर्मेन, अल हिलाल हुँदै अन्ततः उनले आफ्नै बाल्यकालको क्लब सान्तोसमा फर्किने निर्णय गरे। तर नेयमार जुनियरको व्यक्तित्वमा अर्को एउटा महत्त्वपूर्ण पक्ष पनि छ। उनी जति ठुला स्टार बने, आफ्नो परिवार, साथीभाइ र आफै हुर्किएको समुदायलाई भने कहिले बिर्सिएनन्। उनका पहिलो प्रशिक्षक बेटिनो भन्छन्, नेयमार जुनियर इन्स्टिच्युटमा हामीले सम्मान, टिमवर्क र एकअर्काप्रतिको प्रेमलाई सबैभन्दा ठुलो मूल्य मान्छौँ र नेयमार आफै पनि यस्तै स्वभावका व्यक्ति हुन्। सायद यही सोचका कारण पनि उनले आफू हुर्किएको प्राया ग्रान्डेमै इन्स्टिट्युटो प्रोजेक्टो नेयमार जुनियर स्थापना गरेका छन्। यसबारे उनका बुबा नेयमार सिनियरले भनेका छन्, उसले आफ्नो समुदायलाई केही फिर्ता दिन चाहन्थ्यो अथवा गुण तिर्न चाहन्थ्यो, आफू हुर्किएको वास्तविकतालाई अलिकति भए पनि राम्रो बनाउन चाहन्थ्यो। ब्राजिलियन फुटबलको जादुले निसन्देह नेयमारलाई आजको खेलाडी बनायो, तर त्यो जन्मजात प्रतिभाको कथा मात्र होइन। यदि ब्राजिलका ती गल्लीहरू, नाङ्गो खुट्टाले खेलिने फुटबल, बारम्बार लड्दै उठ्दै बलसँग बिताएका अनगिन्ती घन्टाहरू र प्राया ग्रान्डेको त्यो वातावरण नभएको भए सायद संसारले आज चिनेको नेयमार पनि जन्मिने थिएन। त्यसैले नेयमारको कथामा प्रतिभा मात्रै छैन, त्यसमा संस्कृति छ, वातावरण छ, परिवारको साथ र ब्राजिलियन फुटबलको आत्मा छ। सान्तोसमा उत्कृष्ट प्रदर्शन गरेपछि ब्राजिलका मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले उनलाई 2026 विश्वकप टोलीमा फेरि बोलाएका थिए। एन्सेलोटीले भनेका थिए, नेयमारको अवस्थामा हामीले उनको शारीरिक फिटनेसको मात्रै मूल्याङ्कन गर्नुपर्छ, किनकि उनको प्रतिभामाथि कसैलाई पनि कुनै शङ्का छैन। यो नेयमारको चौथो विश्वकप थियो। यसअघि उनले सन् 2014, 2018, 2022मा ब्राजिलको प्रतिनिधित्व गरिसकेका थिए। हालसम्म 129 अन्तर्राष्ट्रिय खेलमा 80 गोल गर्दै उनी ब्राजिलका सर्वाधिक गोलकर्ता बनेका छन्। धेरैले भन्छन् नेयमार राजा हुनुपर्ने, तर राजकुमारमै सीमित रहे। टिकटक वा युट्युबमा नेयमार जुनियरको नाम खोज्नुभयो भने तपाईँको स्क्रिनभरि उनका जादुमय क्षणहरू देखिन थाल्छन्। गोल मात्र होइन, विपक्षीलाई छक्क्याउने ड्रिब्लिङ, रेनबो फ्लिक, नटमेग र असम्भव जस्ता लाग्ने स्किलहरू, यही नै ब्राजिलको पहिचान जोगा बोनिटो हो। जोगा बोनिटो भनेको ब्राजिलियन फुटबलको एउटा दर्शन हो। नेयमारले यही दर्शनलाई आधुनिक फुटबलमा फेरि जीवित राखेका थिए। उनका लागि फुटबल जित्ने खेल मात्र नभएर दर्शकलाई मनोरञ्जन दिने एउटा कला पनि थियो।
त्यसैमाथि उनका फरक फरक हेयरस्टाइल, मैदानभित्रको आत्मविश्वास र कहिलेकाहीँ नाकमा लगाउने टेप समेत उनको छुट्टै पहिचान बने। धेरैलाई लाग्न थालेको थियो रोनाल्डिनोको युग सकिँदै जाँदा ब्राजिलियन फुटबलको जादु पनि हराउनेछ, तर नेमारले त्यो जादुलाई फेरि संसारभर फैलाइदिए अथवा जोगाएर राखिदिए। सन् 2013मा 21 वर्षको उमेरमा उनी सान्तोस छोडेर बार्सिलोना पुगे। त्यति बेलासम्म उनले सान्तोसका लागि 225 खेलमा 136 गोल गरिसकेका थिए। सन् 2011मा फ्लामेङ्गे विरुद्ध गरेको अद्भुत गोलका कारण उनले फिफा पुस्कास अवार्ड जितेका थिए। त्यही वर्ष उनी ब्यालोन डिओरको शीर्ष 10मा पनि परेका थिए। बार्सिलोना पुगेपछि धेरैले उनलाई एउटा नयाँ युगको उत्तराधिकारीको रूपमा हेरे। धेरैलाई विश्वास थियो लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको युगपछि विश्व फुटबलको नयाँ राजा नेयमार नै बन्नेछन्। स्पेनिस फुटबल पत्रकार गुइलेम बालागेले बीबीसीमा भनेका छन् कि नेयमार असाध्यै राम्रो स्वभावका थिए, धेरै हिसाबले अझै बालक जस्तै लाग्थे, वरिपरि राम्रा मानिसहरू थिए र उनलाई बार्सिलोना साँच्चै मन पर्थ्यो। क्याम्प नौको उज्यालो बत्तीमुनि नेमारले इतिहासकै सबैभन्दा चर्चित आक्रमण टिममा आफ्नो नाम लेखाए। एमएसएन अर्थात् मेस्सी, सुआरेज र नेमारले एक समय सनसनी नै मचाएका थिए। लियोनल मेस्सी र लुइस सुआरेजसँग मिलेर नेमारले बार्सिलोनालाई 2 लालिगा, 3 कोपा डेल रे र 1 युएफए च्याम्पियन्स लिगको उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेले। बार्सिलोनामा नेमारलाई बायाँ विङबाट खेल्ने भूमिका दिइयो। सुरुमा यो टोलीको आवश्यकता मात्र थियो, किनभने बीचमा लुइस सुआरेज र दायाँतिर लियोनल मेस्सी थिए। तर पछि यही पोजिसनले नेमारको सृजनशीलता, गति र जादुमय ड्रिब्लिङलाई सबैभन्दा राम्रोसँग उजागर गरिदियो। सन् 2015-16 को सिजनमा एमएसएनले 131 गोल र 65 असिस्टको अविश्वसनीय योगदान दिएको थियो। त्यो आक्रमण पङ्क्ति फुटबल इतिहासकै सबैभन्दा घातक मध्ये एक मानिन्छ। नेयमार विश्व फुटबलको सबैभन्दा ठुलो मञ्चमा चम्किरहेका थिए, तर एउटा सपना भने अझै अधुरै थियो। उनी मेस्सीलाई उछिनेर विश्व नम्बर 1 खेलाडी बन्न चाहन्थे, किनभने बार्सिलोनामा मुख्य पात्र सधैँ मेस्सी नै थिए। नेयमार असाधारण खेल्थे, तर अन्तिम चर्चा प्राय मेस्सीकै हुन्थ्यो। फुटबल विश्लेषक गुइलेम बालागेका अनुसार नेमारले बार्सिलोना छोड्ने निर्णय गर्नुको धेरै कारणमध्ये एक सन् 2017मा पेरिस सेन्ट जर्मेन विरुद्धको खेल मानिन्छ। त्यो म्याचमा बार्सिलोनाले 6-1 को पुनरागमन जित निकालेको थियो। त्यो खेलमा 2 गोल र 1 असिस्टसहित नेयमार नै बार्सिलोनाका उत्कृष्ट खेलाडी थिए। तर खेल सकिएपछि विश्वभर छापिएको मुख्य तस्बिर फेरि पनि मेस्सीकै थियो। बालागे भन्छन्, सायद त्यही क्षण नेमारले महसुस गरे कि बार्सिलोनामा रहँदासम्म उनी कहिले पनि नम्बर 1 बन्न सक्दैनन्, किनभने त्यहाँ मेस्सी छन्। त्यही वर्ष उनले विश्व फुटबललाई चकित पार्दै पेरिस सेन्ट जर्मेन जाने निर्णय गरे। पेरिस पुगेपछि उनले अझ स्वतन्त्र भूमिका पाए। खेल निर्माण गर्ने, टोलीको केन्द्रबिन्दु बन्ने र आफ्नै टोलीको मुख्य स्टार हुने अवसर पनि पाए। तर मैदान बाहिरको दबाव पनि त्यत्तिकै बढ्यो। पेरिसमा नेयमार बिस्तारै एउटा खेलाडीभन्दा ठुलो ब्रान्ड बन्दै गए। उनको समय फुटबल र व्यावसायिक गतिविधि बीच बाँडिन थाल्यो। त्यसले उनको फुटबलप्रतिको स्वतन्त्र आनन्दमा असर पार्ने नै भयो। नेमारको जीवनशैली पनि परिवर्तन हुँदै गयो। प्रशिक्षणको निरन्तरता कमजोर हुने समस्याहरू आए। तर यति हुँदाहुँदै पनि खेलको दिन मैदानमा उत्रिँदा उनी कहिलेकाहीँ अझै पनि जादुहरू देखाइहाल्थे। पेरिसमा नेमारले घरेलु फुटबलमा धेरै सफलता पाए। पिएसजीले लिग वानका उपाधिहरू जितिरह्यो, तर क्लबको सबैभन्दा ठुलो सपना च्याम्पियन्स लिग अधुरै रह्यो। सन् 2020मा पिएसजी च्याम्पियन्स लिगको फाइनलसम्म पुगेकै थियो, तर बायर्न म्युनिकसँग 1-0ले पराजित भएपछि त्यो सपना पनि टुट्यो। समय बित्दै जाँदा चोटपटक, मैदान बाहिरका विवाद र बढ्दो अपेक्षाले उनको पेरिस यात्रा झन कठिन बन्दै गयो। यसैबीच किलियन एम्बापे र पछि लियोनल मेस्सीको आगमनले टोलीभित्रको समीकरण पनि बदलिदियो। एक पोडकास्टमा नेमारले भनेका थिए, म र किलियन बीच केही विषयमा कुरा मिलेन, हामीबीच झगडा पनि भयो, तर ऊ हाम्रो लागि निकै महत्त्वपूर्ण खेलाडी थियो। मैले सधैँ उसलाई सहयोग गरेँ, तर मेस्सी आएपछि उसमा केही परिवर्तन आयो। मलाई लाग्छ उसलाई अलिकति ईर्ष्या भएको थियो। त्यो समय या त्यस पछाडि पनि चोटपटकले नेमारलाई लगातार सताइरह्यो। अन्तत 2022-23 सिजनको अन्त्यतिर एङ्कलको गम्भीर चोट र शल्यक्रियापछि उनी महिनौ मैदान बाहिर बस्न बाध्य भए। सन् 2023 को अगस्टमा 31 वर्षको उमेरमा नेमारले साउदी अरबको क्लब अल हिलालसँग वार्षिक करिब 150 मिलियन युरो मूल्यको सम्झौता सम्पन्न गरे। त्यो उनले फ्रान्समा पाउने तलबभन्दा झन्डै 6 गुणा बढी थियो। तर साउदी अरबमा पनि भाग्यले उनको साथ दिएन। ब्राजिलका लागि खेल्ने क्रममा घुँडाको गम्भीर चोट लागेपछि उनी लामो समय मैदान बाहिर रहे। त्यसका कारण उनले अल हिलालका लागि जम्मा 7 खेल मात्र खेल्न पाए। उनको योजना क्लबमा केही महिना अझै बस्ने र क्लब विश्वकप मार्फत संसारलाई I'm back भन्छु भन्ने थियो। तर कथा अर्कै मोडमा पुग्यो। अन्तत नेयमार आफ्नो यात्राको सुरुवात भएको ठाउँमै फर्किन पुगे। अचेल उनी फेरि पनि आफ्नै बाल्यकालको क्लब सान्तोसको जर्सी लगाएर खेल्ने गरेका छन्। यता ब्राजिलका लागि पनि नेयमारसँग जोडिएको अपेक्षा असाधारण थियो। सन् 2010मा उनी विश्व फुटबलमा उदाउँदा धेरैले उनलाई ब्राजिलको भविष्य भनेका थिए। तर विडम्बना के भयो भने 2026सम्म आइपुग्दा पनि उनी अझै त्यही आशामै सीमित बन्न पुगे। पेलेलाई उछिनेर ब्राजिलका सर्वाधिक गोलकर्ता बने पनि धेरैको विश्वास के छ भने चोटपटक नभइदिएको भए नेयमारको अन्तर्राष्ट्रिय करियर अझ धेरै महान बन्न सक्थ्यो। ब्राजिलका लागि उनको सबैभन्दा ठुलो उपाधि सन् 2013को कन्फेडरेसन कपमै सीमित बन्यो। त्यसपछि भने भाग्यले पटक पटक उनलाई धोका दियो। 2014 विश्वकपको सेमिफाइनल, 2019को कोपा अमेरिका र 2022 विश्वकपका महत्त्वपूर्ण खेलहरूमा उनले चोटका कारण पूर्ण रूपमा योगदान दिन पाएनन्। ठुला प्रतियोगिताहरूमा उनी या त मैदान बाहिरै रहे या त 100% फिट हुन पाएनन्। विडम्बना त केसम्म भइदियो भने 2019मा ब्राजिलले कोपा अमेरिका जित्दा पनि नेयमार चोटका कारण टोलीमा थिएनन्। तर एउटा कुरा भने कहिले परिवर्तन भएन, उनको प्रभाव। आजको पुस्ताका धेरै स्टार खेलाडीहरूका लागि नेयमार प्रेरणाको स्रोत बनेका छन्। बार्सिलोनाका किशोर प्रतिभा लामिन यामालले नेयमारको नाम लेखिएको सान्तोसको जर्सी लगाएर सार्वजनिक रूपमै सम्मान व्यक्त गर्नु त्यसकै एउटा उदाहरण हो। राजकुमार भनेर चिनिएका नेयमारले सायद फुटबलको सिंहासन पूर्ण रूपमा जित्न सकेनन्, तर फुटबल संस्कृतिमा उनले छोडेको छाप भने कुनै उपाधिभन्दा सानो छैन। त्यसैले उनलाई असफल खेलाडी भन्नु वा मान्नु यस अर्थमा अन्याय हुन जान्छ।
शिलापत्र।